छन्, उठ्दैछन्। फेरि पनि अघि पूर्ववक्ता साथीहरूको भनाई हामीले सुन्यौं। म त्यसमा थप्न चाहन्छु, अब कोशी प्रदेश सरकार लेख्ने तयारी पक्कै पनि होला, पक्कै पनि होला। हामीलाई के थाहा छ भने हामी त्यो पुस्ताका क्रान्तिकारी कार्यकर्ताहरू हौं। हामीलाई के थाहा छ भने नेपालको हरेक वार्डमा, हरेक टोल टोलमा हिजो श्री 5 को सरकारको साइनबोर्ड हुन्थ्यो, तर आज खै सबै उखेलेर मिल्काइयो। श्री 5 सरकारको सबै साइनबोर्ड उखेलेर मिल्काइयो। तपाई हामीले कागजमा मात्र देख्न सक्छौं, भित्तामा कसैको बोर्डमा हामी देख्न पाउँदैनौं। हो, श्री 5 सरकारको साइनबोर्डलाई जसरी मटियामेट क्रान्ति चाहने, परिवर्तन चाहने जनताले आन्दोलनको शक्तिबाट बनाए, ठिक त्यसै गरिकन कोशी प्रदेश सरकारको साइनबोर्ड पनि भोलि हुन्छ। त्यसको थालनी भइसकेको छ। एउटा सन्देशको रूपमा यो सभा यहाँ विसर्जन हामी गर्दैछौँ। अन्तमा मैले मात्रै के भनौँ भने हामीले अब दीर्घकालीन तयारी गर्नुपर्छ, एकदमै दीर्घकालीन तयारी गर्नुपर्छ। हाम्रा सामाजिक संस्थाहरूले जति भूमिका खेल्नुभयो तपाईहरूलाई भारी आभार हामी व्यक्त गर्न चाहन्छौँ। अझै पनि तपाईले आफ्नो भूमिका दृढतापूर्वक खेल्नुपर्छ। तर सामाजिक आन्दोलनले मात्रै राज्य सत्ता प्राप्त नहुने तथ्य इतिहास र राजनीति शास्त्र पढेका जो कोहीलाई अवगत छ। त्यसैले दीर्घकालीन प्रकारको, कठोर प्रकारको नयाँ राजनीतिक आन्दोलनको अपिल गर्नुपर्छ र त्यो नयाँ राजनीतिक आन्दोलनको निम्ति तपाई हामीले छलफल गर्नुपर्छ, तयारी गर्नुपर्छ। हाम्रो मात्रै समस्या होइन, पूर्वको मात्रै समस्या होइन। फेरि पनि भन्नुपर्दा तामसालिङको भएको छैन, नेवाको भएको छैन, थरुवानको भएको छैन, तमुवानको भएको छैन, मगरात खसानको कसैको पनि भएको छैन। यो त हामीलाई बहुत ठुलो अवसर हो, देशैभरिको लागि बहुत ठुलो अवसर हो। त्यसको आन्दोलनको पहिचान आन्दोलनको केन्द्र पूर्व बन्दैछ, बहुत सम्मान योग्य कुरा हो। तर आवश्यकता र समस्या हामी धेरैको हो। त्यसैले यसलाई मिलाएर दीर्घकालीन तयारी र दीर्घकालीन संयुक्त मोर्चातर्फ हामी लाग्नुपर्छ भन्ने अपिल गर्दै अन्तमा तपाईसित म एउटा प्रश्न गर्न चाहन्छु कि यही कोशी प्रदेशको निर्णयको सन्देश सूचना हामीले 17 गते प्राप्त गर्यौं। त्यसपछि अब के गर्ने होला भनेर छलफल गर्दै जाँदा सहरमा सडकमा निश्चित रूपले तपाईले गर्नुहुनेछ, तर त्यही दीर्घकालीन तयारीको लागि हामीले चाहिँ जनसंवाद गर्ने, जनतालाई अब के गर्ने होला भनेर चाहिँ छलफल गर्ने, जनसंवाद गर्ने भनेर यो 1 गते चैतदेखि चैतमा हामीले 5 थरको फिदिममा सुरु गर्यौं अनि म्याङलुङ तेह्रथुम हुँदै खातबारीमा पुगेका थियौं। यहाँ आयोजक मित्रहरूले विराटनगरमा आउनै पर्छ भन्नुभयो र हिजो खातबारीबाट हामी विराटनगरमा झर्यौं र हामीले सहभागी हुन पायौं। आफ्नो विचार राख्न दिनुभयो। आयोजक र सहभागी सबैलाई धन्यवाद ज्ञापन गर्दै तपाईहरूसित म एउटा प्रश्न गर्न चाहन्छु कि इलामदेखि फिदिम म्याङलुङ खातबारीसम्म पुग्दा अब के गर्ने भन्दा, के गर्ने भनेर प्रश्न गर्दा भेटिएका छलफलमा सहभागी धेरै साथीहरूले हिजोको जस्तै फेरि बन्दुक उठाउनुपर्छ भनेर सुझाव दिनुभयो। के पहिचानको अधिकारको लागि साँच्चै बन्दुक उठाउन तपाई तयार हुनुहुन्छ? धन्यवाद। दीर्घकालीन तयारी गरौँ, तर अहिले चाहिँ होइन। फेरि धन्यवाद।